क्यापले सरकार बनाउनु र बिरलाको सिङ उम्रिनु एउटै हो। क्याप पार्टीले सरकार बनाउनु र बिरलाको सिङ उम्रिनु एउटै हो। क्यापका दाँतै नउम्रेका दुधे बालखाहरूले राजनीति भनेको कुन चराको नाम हो त्यो पहिला जान्नु। क्याप पार्टीमा हुने दाँतै नउम्रेका दुधे बालखाहरू निस्केका छन् अहिले। यिनीहरूले राजनीति भनेको कुन चराको नाम हो यो पहिला जान्नु र मात्रै पीएस गोले साहबसँग लड्न खोज्नु। क्यापका साथीहरूले यो कुरा तपाईहरुले जान्न जरुरी छ। यो तपाईहरुलाई मैले बुद्धि दिएको, तपाईहरुलाई अर्ती दिएको। या विभिन्न किसिमका दाँतै नउम्रेका दुधे बालखाहरूले मेरो कुरा सुन्नु है। क्यापका साथीहरूले 1147 वटा पञ्चायत वार्ड छन् सिक्किममा। वार्ड पञ्चायत चाहिँ 1147 वटा वार्ड पञ्चायतमा एउटा पञ्चायत वार्ड जितेर पहिला देखाउनु, अनि 35 वर्षसम्म एमएलए गरेको मान्छे परिपक्व भएको राजनीति व्यक्ति पीएस गोले साहबसँग लड्न सिङ तिखार्नु, यो मैले जानकारी दिएँ। 1147 वटा पञ्चायत वार्डमा एउटा वार्ड जितेर देखाउनु, अनि मात्रै ठुला कुरा गर्नु। यहाँ एक दुईवटा दाँते ओखर निस्किँदैछन् क्यापका, मलाई निकै काउन्टर दिँदै थिए। तिमीहरूको उमेर भन्दा चाहिँ ज्यादा चाहिँ मैले राजनीति गरेको हो भाइ हो, अलि याद गरेर बोल्नु अनि मेरा कुरा राम्रोसँगले सुन्नु। अनि यो क्यापको मान्छेले, एसडीएफको मान्छेले मेरा कुरा सुन्नु। अब म यहाँदेखि उता आज गाली गर्दिनँ है फेरि। एसकेएम सरकारले चाहिँ यो 5 वर्षमा के के गर्यो, के के गरेको छ एसकेएम सरकारले, अलिकति सियोको टुप्पो जति मात्रै भन्छु म, सियोको टुप्पो जति मात्रै भन्छु। एसकेएम सरकारले 5 वर्षमा के के गर्यो भन्ने कुरा चाहिँ 8 जनालाई पाइलट पढाउँदैछ। कसले भन्नुहोस् त? 8 वर्षमा चाहिँ पाइलट पढाइदिनु हुँदैछ गरिबका जनतालाई श्रीमान पीएस गोले साहबले। 8 जनालाई पाइलट पढाइदिनु हुँदैछ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले। 33 जना गरिबका नानीलाई सिक्किम सरकारले फरेनमा पढाइदिँदैछ। यो क्यापको मान्छेले यो कुरा, यो अहिले हाम्रो पार्टीले सरकारले गरेको कुराहरू हेर्न नसकेर यिनीहरू झुसुले अगेनामा परेको झुसुले जस्तो गर्दैछ आज क्यापको मान्छेहरू। यिनीहरूको बुद्धि छैन, यिनीहरूकोमा दिमाग छैन। टिस्टा खोला तर्नु छ भने तिमी तार्कुको आइफल टारमा जुत्ता फुकाउनु हुँदैन भनेर मैले अस्ति नै भनेको। त्यहाँदेखि उता आफै बुझेर लानुहोस्। तिमी तार्कुको आइफल टारमा जुत्ता फुकाउँदा तल टिस्टा पुग्दाखेरि खुट्टामा के के हुन्छ यो कुरा पनि यिनीहरूले जान्नु जरुरी छ। अनि 33 जना गरिबको नानी फरेन कन्ट्री पीएस गोले साहबले पढाइदिनु हुँदैछ सिक्किम सरकारले। देन्ताममा नयाँ एसडीएम अफिस बनिएको छ। यो कुरा गणेश राईले र उसका यी दाँते ओखरले सुन्नु। मंगलबारेमा हिजो एसडीएम अफिस ओपनिङ भयो, पीएस गोले साहब र एसकेएम सरकारले बनाएको। गेजिङ डिग्री कलेज पवन कुमार चामलिङको पालोमा याक्सामा चलाउँदै गरेको थियो। अहिले सिक्किमको सबभन्दा top degree college Geyzing college भएको छ। तार्कुमा सिक्किम कञ्चनजङ्घा युनिभर्सिटी आमामामामा जम्मै थोकको जम्मै सब्जेक्ट पढ्छ अब काली मन्दिरदेखि परतिर। तार्कुमा Sikkim Kanchenjunga university top college त्यहाँ बनिँदैछ, एसकेएम सरकारले बनाउँदैछ। पवन कुमार चामलिङले 25 वर्षमा सोच्दै नसोचेको थियो पाकिम जिल्लालाई, पाकिमलाई जिल्ला बनाएको छ, अनि सोरेङलाई जिल्ला बनाएको छ, अनि दोदोकमा श्री बिन्द्रमान धाम बनिएको छ। यिनीहरूको त भन्दाखेरि सातो पुत्लो उठ्छ होला है, सातो उठ्छ होला। अग्ला ठाउँमा बसेर, हावा चल्ने ठाउँमा बसेर नसुन्नु क्यापको मान्छे र एसडीएफको मान्छेले मेरा कुरा सुन्दाखेरि थ्याच्च भुइँमा बसेर सुन्नु, ढल्छौ है साथी हो, ढल्छौ। दोदोक बिन्द्रमान धाममा आएर हेर्नु एसकेएम सरकारले त्यो बिन्द्रमान धाम कस्तो बनाएको छ, दोदोकमा बनिँदैछ। गेजिक बर्मेकमा नौमती धरोहर केन्द्र सुरु हुँदैछ। दरापमा युमा मन्दिर आएर हेर्नु, आँखा फुटेका छैनन् भने त्यहाँ आएर हेर्नु है साथी हो। आँखा छन् भने चाहिँ राम्रोसँगले हेर्नु, आँखै फुटेको छ भने त म भन्न जान्दिनँ। दरापमा युमा मन्दिर बनिएको छ। दरापमा 2 करोड भन्दा ज्यादाको त फुट कदम बनिएको छ। 17,51,000को घर त 1,000 घर पहिले बनिसकेको छ, अब 11,000 घर बनिँदैछ। आमामामामा लु हेर अब, हेर यहाँ अब बौलाउँछ नै साथीहरू। अनि गरिबलाई इन्भर्टर त घरैपछि दिएको छ। सालमा 51 जना त गरिबको नानी त डाक्टर बनाउँदैछ यो सरकारले। यो भन्दा पनि अझै के चाहियो यो क्यापका फ्याउराहरूलाई?
के चाहियो? पवन कुमार चामलिङको सरकारमा गरिबको नानी धामी भएको थियो, आज गोले साहबको सरकारमा डाक्टर भएको छ। यहाँ हेर्नुहोस् है, यस्तो छ कुरा। अनि याक्सुममा एसडीएम अफिस बनियो नयाँ, सिलगढीमा आमाको गोद, आमा हेर्नुहोस् त, आमाको गोद बनिएको छ। एसटी भवन हिजो अस्ति ओपनिङ भएको छ। गेरेथाङमा शिव मन्दिर कस्तो दामी बनिएको छ। हौ क्याबका साथीहरू हो, बौलाउँछौ है तिमीहरू, हेर है, हेर है यहाँ हेर। सर्वधर्मको लागि हिलिङ सेन्टर बनिएको छ तल चिसोपानी नन्दु गाउँमा। गुरु हजुरको यो सर्वधर्म सेवाङ्गी धर्मको लागि यो एकदमै बहुत राम्रो धर्म हो। पवन कुमार चामलिङले गुरु हजुरलाई कानमा समातेर चाहिँ मल्लीदेखि उता पानी ट्याङ्की कटाएको मान्छे आज यो धर्म मान्नेलाई यो सरकारले यस्तो राम्रो गरेको छ। टाँसिटिङमा नयाँ गुम्पा बनिएको छ, हिजो अस्ति ओपनिङ भयो। नाम्चीमा 100 बेडको त हस्पिटल बनिएको छ। यसको विरोध गर्छ हो क्याबको मान्छेले? म अहिले यी मलाई विरोध गर्नेको त कुरै गर्दिनँ, म अगाडि गएको गइ गर्छु। यी मदेखि मुनि निस्केका यी क्याबका त के भन्छन् हौ, म सिनियर हुँ, यस्तो भिडियोमा बोल्न म सिनियर। तिमीहरू हिजो अस्ति निस्केका यी भुइँफुट्टा दाँते ओखरहरूले गङ्गाराम चापागाईसँग सुरीफुरी नगर्नु। विभिन्न थोक भनेर मलाई भिडियो गर्छ राम्रै गर, तिमीहरूको फोन हो जेसुकै गर, म वास्ता छैन, वास्ता छैन, तर मेरा कुरा चाहिँ राम्रोसँगले सुन्नु। टाँसिटिङमा गुम्पा पनि मैले भनिहालेँ। नाम्चीमा 500 बेडको हस्पिटल हिजो अस्ति बनिएको छ। नाम्चीको भाइचुङ स्टेडियम पवन कुमार चामलिङले लथालिङ्गै पारेको थियो, कसको सरकारमा हिजो अस्ति बनियो? हेर्नुहोस् त, हेर्नुहोस् त। खस छेत्री भवन गान्तोकमा अब गान्तोकको एमजी मार्गमा अब सुरु हुँदैछ करोडौँ रुपियाँमा। गुरुङहरूको लागि नौमती सरी गुरुङहरूको लागि रोदी घर पार्खामा गएर हेर्नुहोस् त, पार्खामा गएर यी बच्चाहरूलाई कानमा समातेर लगेर देखाउनुपर्छ। पीएस गोले साहबले विकास गरेन अरे, तिमीहरूले गरे विकास 25 वर्षमा। अनि जोरथाङको खेल मैदान पनि पवन कुमार चामलिङको भाँडाकुटी भएको थियो, यो पनि एसकेएम सरकार आइकन अहिले हेर्नुहोस् त जोरथाङ बजारको खेल मैदान। अनि चुङराङमा नयाँ बिएससी, आमै यही सरकारले हिजो अस्ति बनाएको छ नयाँ बिएससी। नन्दुगाउँमा मोडल बिएससी बनिएको छ पोक्लो कामराङमा, गएर हेर्नुहोस् त। यो फ्याउराहरू यो जङ्गल जङ्गल कुद्छ, त्यहाँ गएर हेर न, त्यहाँ गएर हेर अनि सही कुराले बोल, सही कुराले बोल्नु। तिमीहरूको उमेर जति त नि पीएस गोले साहबले त राजनीति गरेकै भयो। यो दुधे बालकहरू परा नि दाँतै नउम्रेका मरा छन्, यस्ता दाँतै नउम्रेका दुधे बालकहरू, यस्ता दाँतै ओखरहरूले पीएस गोले साहबसँग चोरीफेरी नगर्नु। तपाईहरुले मेरो कुरा अहिले सुनेर राख्नुहोस् र स्क्रिनसट गरेर उनीहरूलाई पठाइदिनुहोस्। जबसम्म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय एसेम्ब्लीमा हुनुहुन्छ, उहाँ विधायक हुनुहुन्छ, तबसम्म कसैले पनि यहाँनिर अर्को सरकार हाँक्ने कुरै नगर्नु। यो कुरा मैले तपाईहरुलाई अहिले तपाईँको 2:10 भनिदिएको छु, लेख्नुहोस् त, लेख्नुहोस् त। जबसम्म सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब विधानसभाभित्र हुनुहुन्छ तबसम्म कुनै पनि मुलाले यहाँ सरकार परिवर्तन गर्न सक्दैन। म लेखेर राखिदिन्छु, राख्नुहोस् तपाईहरुले। यो मैले गम्भीर विषयमा बोलेको छु। आमै यस्ता धोतीका जुम्राहरूले सिक्किम सरकारसँग आज टक्कर लिन्छ, टक्कर लिन्छ। मैले अघि भने 1147 वटा पञ्चायत वार्ड छन्, एउटा पञ्चायत वार्डबाट तिमीहरूकै प्रेसिडेन्टलाई उठाएर देखाओस् त, लु लु जितेर देखाउन त हामी मान्छौँ। लु त अब त हाम्रो त ल्याम्पको चिनो पो लड्छ त पञ्चायतसँग, पञ्चायत भोटमा त ल्याम्पको चिनो लड्छ है साथी हो। लु त तिमीहरू धोतीका जुम्राले पीएस गोले साहबको सरकार लडाएर देखाऊ त। यहाँ अघि बिहान कुन कुन यहाँ अनि एक दुईवटी बुइनीहरू पनि पो तातिन थाल्यो हौ, यहाँ मुन्द्री लाउनेहरू पनि छन्। यहाँ मुन्द्री त बेलायती गोरुले पो लगाएको देखेको थियो म त, यो छोरी चेलीले यहाँ मुन्द्री लगाएको देखेको थिएन मैले। आमै यहाँ त ढुङ्ग्री पो लाउँथे त, के अरे? मैले भनिदिएको छु है, 1147 वटा पञ्चायत वार्डमा एउटा वार्ड चाहिँ क्यापले जितेर देखाउन त, लु लु जितेर देखाउ त, अनि चाहिँ हो कि भनौँला। गेरेथाङ जोरथाङको खेल मैदान पनि एसकेएम सरकारले बनाएको, चोङराङमा बिएससी पनि एसकेएम सरकारले बनाएको, बिएससी नन्दुगाउँमा मोडल बीएससी बनिएको छ त्यहाँनिर पोख्लो कामराङमा। त्यहाँ गएर चाहिँ यो फोनमा बोल्ने यी क्यापका दाँते ओखरहरूले त्यहाँ गएर हेर्नु, त्यहाँ गएर हेर्नु है। माङखिम धरोहर केन्द्र राई जातिको लागि राङ्कामा गएर हेर्नु त, राङ्कामा गएर हेर्नु त लु। हौ यो फोनमा बोल्ने भाइहरू त्यहाँ गएर हेर त, पीएस गोलेले विकास गरेन अरे, तिमीहरूको बाउले गरिरहेको थियो विकास पहिलाको सरकारमा। पहिलाको सरकारले 25 वर्षमा नगरेको काम एसकेएम सरकारले 5 वर्षमा गरेको छ। मैले अघिदेखि भनेको तपाईँहरूले डिटेल लिनुहोस्, यो मैले सियोको टुप्पो जति मात्रै भनेको छु है। अहिले एसकेएम सरकारले के के गरेको छ यो सियोको टुप्पो जति मात्रै भनेको छु। यो मैले अहिले भन्दा त ऊ आकाश अघि म यहाँ भिडियो गर्न बसेपछि नि आकाश गडङ र गुडुङ गर्छ। यो क्याप कराएको हो कि? यो पनि भन्दै मैले राङकामको। अनि उत्तरे झाँक्री ढुङ्गा रोड हेर्नुहोस् त, पवन कुमार चामलिङको 25 वर्षमा राउडी देवीको गालो जस्तो भएको थियो। आज एसकेएम सरकारमा र सुदेश सुब्बाको पालामा श्रीदेवीको गालो जस्तो भयो। वाह, हेर्नुहोस् त। उत्तर सिक्किममा हेर्नु त रोड सिङतामदेखि ओरतिर त्यो सिरुवानी पोइरामा चाहिँ तिमीहरूको बाउले पनि सोचेको थिएन। त्यहाँ रोड हेर्नु त अहिले कस्तो बनिएको छ यो सरकारमा। तिमी चारको रोड हेर्नु त कस्तो बनिएको छ। अहिले कोही रोडको कम्प्लेन गर्छ, कोही के को गर्छ, पानी पर्यो भने सरकारलाई दोष लाउँछ, अनि नालीमा चाहिँ हगिस फ्याँक्छन्। यो बजार एरियामा आँगन हुँदैन, आँगन भनेको रोड हो। हन आफ्नो आँगन आफ्नो रोड त सफा राख्नु पर्यो नि त। रोड बढाएर लगेर नालीमा हालेपछि नाली बन्नुहुन्छ, अनि च्यादर च्यादरको पानी आउँछ र झोडा बनिएर जान्छ। अनि पानी आउँदा पनि सरकारलाई दोष, घाम लाग्दा पनि सरकारलाई दोष। ढाँट्नमा पीएचडी गरेका बच्चाहरू के केमा पढेर डिग्री गरेको होइन, ढाँट्नमा चाहिँ तिमीहरू चाहिँ पीएचडी गरेका बच्चाहरू छौ। जनताले पत्याउँदैन। पवन कुमार चामलिङले 25 वर्ष ढाँट्दा ढाँट्दा गरेको जनता कि अब लाइन लागिरहेछ यसरी, यसरी लाइन लागेको छ। हिजो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो त, पहिला 19मा लागेकालाई 19 भन्दा अगाडि लागेको 28,000लाई अस्ति रेगुलर बनाएको छ। अब एसकेएम सरकारले 30,000 लगाएको छ पोहोर। यो 30,000लाई चाहिँ 28मा रेगुलर गर्ने कुरो भयो। अनि यो 30,000लाई रेगुलर गर्दा पहिला चामलिङले लगाएको 28,000लाई रेगुलर गर्दा अब 29 सम्ममा 30,000को एपोइन्टमेन्ट हुँदैछ है गाउँले आमा बाउ दाजुभाइ हो। अब 30,000लाई नयाँ एपोइन्टमेन्ट गर्दैछ सरकारले। अनि यो दाँते ओखरहरू उफ्रिँदा हुन्छ? विपक्षी पार्टी लड्नुपर्छ, ठिक छ, लड्नुपर्छ, प्रजातन्त्रमा पार्टी लड्नुपर्छ, तर हुँदैन अहिले हुँदैन। अनि उत्तरेको झाँक्रे ढुङ्गाको रोड पनि मैले भने, अनि नभएको नभएको ठाउँमा पो हो, सोच्दै नसोचेको ठाउँमा अहिले कस्तो कस्तो काम भएको छ। गरिबको नानी कहाँ कहाँ पढ्दैछ, गरिबको नानीलाई डाक्टर बनाएको छ, नर्स बनाएको छ, गरिबको नानी अहिले तल्लो दर्जाको नानीहरू आज बिओ भएको छ, पुलिस अफसर भएको छ, यही सरकारमा भएको थियो। यस्तो नानीहरूलाई पनि पढाइदिने सरकार, सिक्किमको नानीहरूलाई पाइलट बनाइदिने सरकार, गरिब आमालाई आमा योजना दिने सरकार, गरिबको 17,51,000को घर बनाइदिने सरकारलाई चाहिँ विरोध गरेर त्यो क्याप पार्टीमा के जानु त्यहाँनिर? ती पहिला तिनीहरू ढाडिँदा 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 गरेका थिए, तिनै एसडिएफ पार्टीमा ढाडिएका पञ्चायतहरू, त्यो एसडिएफ पार्टीमा ढाडिएका अलि उच्च पदका कार्यकर्ताहरू अहिले त्यही क्यापमा भेला भएका छन्। उनीहरूलाई त ढाँट्दा हुन्छ, ढाँट्दा हुन्छ, उनीहरूले जे भनेर ढाँट्दा पनि भयो, तर ढाँट्नमा पीएचडी गरेका मराहरूको कुरा कसैले पनि नसुन्नु। सबै काम पीएस गोले साहबले गरेको देखेर चाहिँ यिनीहरूको आरिसले जलेर अगेनाभित्र पसेको झुसुले जस्तो गर्दैछन् है आज विपक्षीको मान्छेहरू। सबै पीएस गोले साहबले गरेको छ काम सिक्किममा, एसकेएम सरकारले गरेको छ। यो हेर्न नसकेर चाहिँ आज यिनीहरू घरि पूर्व र पश्चिम, उत्तर र दक्षिण कुद्दैछन्। म तपाईँहरूलाई अस्तिको कुराले फेरि बिट मारिदिन्छु। गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्, गणेश राईको पछि नलाग धेरै पागलै बनाउँछन्। सप्रेको भन्दा बिग्रेको हेर्न गणेश राईले साह्रै मन पराउँछन्। लो, सप्रेको भन्दा बिग्रेको हेर्न गणेश राईले साह्रै मन पराउँछन्। तिमीहरू दुई तीनजना दाँते उखेरलाई बिगारेको छ, हामी जान्दैन। बढ्न नि बढ्यो, पढ्न नि पढ्यो, संस्कारै जानेउ न। 24 को अगाडि हामीले भनेकै हो नि हो साथीहरू, तिमीहरूले भनेकै मानेउ न। र आज भिजेको बिरालो जस्तो भएर हामीलाई देख्दाखेरि यसो गरेर हिँड्दैछौ नि, होइन? त्यो पो छ त, हामीले भनेकै हो, पढ्न नि पढ्यौ, बढ्न नि बढ्यौ, संस्कारै जानेउ न। 24मा हामीले तिमीहरूलाई भनेकै हो नि, तिमीहरूले भनेकै मानेउ न। र आज तिमीहरू डल्लो परेर बस्नु परेको छ है। मरिच किन चाउरी पर्छ आफ्नै रागले, तिमीहरू पनि त्यस्तै भएको हो भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।